सम्माननीय सभामुख महोदय, आज यो खर्च कटौतीको विषयमा मैले शिक्षामा खर्च कटौती होस् भनेर जाने 100 रुपियाँ खर्च कटौती होस् भनेर मैले कटौतीको प्रस्ताव पेश गरेको थिएँ। यो किन गरेको थिएँ भन्दा शिक्षा जस्तो संवेदनशील कुरामा त्यसलाई अन्तर्राष्ट्रिय रूपमा गएर चाहिँ 20% भनेर सरकारहरू सही गरेर आउने, शिक्षाको नीतिभित्र त्यो जाने नीति ठिक छ त्यही हो भन्ने, बजेट बनाउँदा 10% भन्दा बढी नहाल्ने। अहिले शिक्षा विद्यालय शिक्षा विधेयक बन्दैछ, यसको महत्त्वपूर्ण शिक्षाको विषयमा त्यो विधेयक यदि निर्माण गर्ने हो भने अहिले धेरै शिक्षकहरूलाई विदा गर्न पर्ने र शिक्षकहरूको सेवा सुविधालाई ध्यान दिनुपर्ने। यदि शिक्षकलाई दक्ष शिक्षकहरू बनाउन सकिएन भने देशको विद्यार्थीहरू पनि दक्ष बन्न सक्दैनन् भन्ने हाम्रो समितिमा ठहर रहेको छ।
7 मिनट।
त्यसो भएको हुनाले अहिले 20मा पुर्याउन सक्दैनौँ भने पनि 15मै पुर्यायो भने पनि हामीले शिक्षालाई सुधारको बाटो अगाडि बढाउँछौँ भन्दा सरकारले सुनेन। सरकारले फेरि पनि अहिले पनि उही गत वर्षकै बजेटलाई कन्टिन्यू गरिरहेको छ। त्यसकारणले शिक्षा सुधार्नका लागि शिक्षा जबसम्म हामी सुधार्दैनौँ तबसम्म यो देश अगाडि बढ्न सक्दैन। ज्ञान प्राप्त गर्ने चिज हो, असल नागरिक निर्माण गर्ने चिज हो। त्यसकारणले जबसम्म हामी असल नागरिक निर्माण गर्न सक्दैनौँ अनि देश अगाडि बढ्छ भन्ने परिकल्पना गर्नु यो गैर जिम्मेवारी काम हुन्छ कि हुँदैन। त्यसकारणले शिक्षाप्रतिको उत्तरदायित्व पटक पटक सम्झौता गर्दा आँखा चिम्लिएर सरकार सम्झौता गरिदिने, लागू एउटा पनि नगर्ने। अहिले मैले त्यहाँ हेर्दाखेरि जाने 5-7वटा सम्झौता छन् शिक्षकहरूका, सम्झौता गर्ने, शिक्षकहरूको आन्दोलन रोक्ने, पठाउने बाहेक अरूको केही काम भएको छैन। अहिलेसम्म कुनै कार्यान्वयन भएको छैन। हामीले विधेयकमा भन्यौँ शिक्षकहरूसँग गरिएका सम्झौता के हुन्, समितिमा पेश गर्न पटक पटक अनुरोध गर्दा पनि त्यो आएको छैन। अहिलेको मन्त्रीजीले अलि सकारात्मक रूपले अगाडि बढौँ भन्नुभएको छ। मलाई लाग्छ यो 15 गतेसम्म यो विधेयक टेबल गर्नुपर्नेछ, तर पनि कहिल्यै फुर्सद छैन। अहिले पनि जेठको 6-7 गतेबाट अहिलेसम्म हामी अझै यसको छलफलमा गएका छैनौँ। हामीले भनेका छौँ अब उपसमितिले गरेको निर्णयलाई कार्यान्वयन गर्ने र केही थपघट गरेर अगाडि बढ्ने हो भने अझै पनि 2-3वटै बैठकमा हामी सक्छौँ भनेका छौँ। दिएको गरेको सरकारले सम्झौता अनुसार पेश गर्ने हाम्रो पहल भइरहेछ। त्यसैले शिक्षाप्रतिको सरकार जबसम्म उदासीन हुन्छ तबसम्म देश अगाडि बढ्न सक्दैन भन्ने कुराको ठहर छ। मैले त बार बार हिजो पनि त्यही भने, बार बार यो सदनमा भनिरहेको छु, यो देशको सरकारहरूले कमसेकम केमा लगानी गर्ने हो भन्ने प्राथमिकता नदिने, वितरणमुखी योजना बनाउने, काठमाडौँमा 3 करोडका 150 योजना बनाउने, हुम्लामा एउटा योजना पनि नदिने भने यस्ता गैर जिम्मेवारी कामले यो बजेटले त्यो कामको अगाडि बढ्छ भने कसरी देश अगाडि बढ्न सक्छ? शिक्षा, स्वास्थ्य र गरिबी निवारण जबसम्म हामी गर्दैनौँ तबसम्म देश अगाडि बढ्न सक्दैन। यो कुराले सबै तपाईँ हामी मान्य सदस्यहरूले पनि यसलाई प्राथमिकताका आधारमा सरकारलाई सही ठाउँमा घुँडा टेकाउन हामी लाग्नु पर्नेमा हामी हुन्छ बहादुर र हुन्न बहादुर मात्रै भएका छौँ। देश निर्माण गर्नेमा हामीले कसरी देश निर्माण हुन सक्छ, कसरी कुन परियोजनाले देशलाई अगाडि बढाउन सक्छ भन्ने कुराको जिम्मा हामी नलिने, भोलि टिकट पाइने हो कि होइन, भोलि मन्त्री हुन पाइने हो कि भन्ने हेतुले हामी हुन्छ बहादुर र हुन्न बहादुरमा अगाडि बढेका छौँ। मैले हिजो पनि भने यो विनियोजन छलफल केका लागि हो मलाई थाहा छैन। न मैले घटाएको पैसा घट्ने हो, न यो बजेटमा हेरफेर हुने हो, केही हुँदैन भने यो किन यत्रो जाने सरकारलाई गाली गर्ने काम मात्रै हुने हो, सरकारको बदनाम गर्ने बाहेक अरू केही भएन। सरकार बदनियत छँदैछ, नियतिले सरकार बदनियत छँदैछ। अहिले पनि भन्ने हो भने सबै सत्ता पक्षका हुन्छ बहादुरहरू कुनैलाई पनि यो बजेट चित्त बुझेको छैन।
त्यहाँ त निश्चित मैले हिजो भने 40-50वटा निर्वाचन क्षेत्र मात्रै होलान् महत्त्वपूर्ण योजना पाउने, अरूलाई टालटुल पारिएकै होला, प्रतिपक्षलाई त झनै टालटुल पारिने कुरा भइहाल्यो। त्यसकारणले एउटै नेता भएको ठाउँमा, प्रधानमन्त्री भएको ठाउँमा, मन्त्रीहरू भएको ठाउँमा तपाईँहरू राष्ट्रको प्रधानमन्त्री र मन्त्री बन्न कहिले सक्नुहुने हो, तब मात्रै देश बन्छ। त्यसैले आफ्ना अनुकूलका बजेट, राज्यको सम्पत्ति ल्याउने, आफूले तजबिज गर्ने, नागरिकप्रतिको उत्तरदायित्व निर्माण नगर्ने यो काम गैर जिम्मेवारी हो। यो त वास्तवमै ठुलो अख्तियार नै लाग्नुपर्ने हो। यो त अख्तियारको दुरुपयोग भएकै हो, यो अधिकारको दुरुपयोग भएको हो यो। त्यसकारणले यता ध्यान जाओस् भन्ने मेरो चाहना छ। दोस्रो कुरा सिँचाइ जलस्रोत। जलस्रोत भनेको मैले त 70-71 सालमै भनेको थिएँ, यो देशको उत्पादनमा लाग्ने चिज जलस्रोत नै। नागरिकहरू यसमा लगानी गर्न तयार छन्, तर राज्य ग्यारेन्टी गर्दैन। यो कुरा मैले यही रोस्टमबाट 71 सालबाट मैले गरेको 3 महिना सर्वेको रिपोर्ट बुझाएको थिएँ।
मान्य सदस्य 1 मिनट बाँकी।
त्यो रिपोर्ट अहिलेसम्म पनि प्राप्त लागू गरिएको छैन। जहाँ गयो वहीँ के अरे नियमित कमिसन भन्छन्, कहिले कोही केही भन्छन्, कोही अनियमित कमिसन खान्छन्। अनि देशको जहाँ जुन स्रोतले राष्ट्र निर्माण हुन सक्छ त्यतातिर बजेट पनि हाल्दैन। त्यसकारणले उत्पादनमा राज्य जबसम्म लाग्दैन तबसम्म देश अगाडि बढ्न सक्दैन। अर्को कुरा जलस्रोत सिँचाइको विषयमा पञ्चायत कालबाट दैलेखमा, अहिले त दैलेखमा सिँचाइ भन्ने चाहिँदो रहन्छ भन्ने सरकारको ध्यानमा रहेछ, एउटा पनि छैन। तर पञ्चायत कालबाट एउटा गीताचौर सिँचाइ योजना अरबौँ रुपियाँ खर्च भयो, त्यो जस्ताको तस्तै। त्यो कुनै अहिलेसम्म त्यहाँका उपभोक्ताहरूले लाखौँ वार्षिक रूपले आम्दानी हुने ठुला ठुला फाँटहरूलाई प्लान ठिक छ, तर प्रोजेक्ट अहिलेसम्म त्यो सम्पन्न हुँदैन।
मान्यज्यू समय सकिएको छ।
अलिकति समय सभामुखज्यू, त्यसो भएको हुनाले यतातिर पनि ध्यान जान जरुरी छ। ध्यान यसरी नजाने र यसरी जाने आम नागरिकहरूलाई हामीले रिमिट्यान्सका भरमा देश चलाउने, एकातिरबाट खाडीबाट दुःख गरेर नागरिकहरूले पैसा पठाउने, अर्कातिरबाट युरोपमा पठाउन नो अब्जेक्सन लेटर लेखेका लेखै गर्ने, सारा पैसाभरि जाने युरोप पठाउने प्रवृत्ति यो गैर जिम्मेवारी छ। त्यसकारणले त्यसलाई नो अब्जेक्सन लेटर कति लेख्न पर्छ, के गर्न पर्छ, त्यसलाई संयम नगर्ने जो आउँछन् नो अब्जेक्सन लेटर भनेको छ। त्यसैले यी यसरी यो अगाडि बढ्ने प्रवृत्तिले देश अगाडि बढ्दैन। देश अगाडि बढाउनका लागि यो हिसाबले अगाडि बढ्नुपर्छ। मैले यसै कारणले यो खर्च कटौतीको प्रस्ताव पेश गरेको कि यो सरकारका अलि आँखा खुल्छन् कि भनेर, तर पनि सरकारका आँखा खुल्नेवाला छैनन्।
छोट्याउनुहोस् मान्यज्यू, छोट्याउनुहोस्।
धन्यवाद। मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।